यी हुन् रुपलाल चौधरी, जो 4.5 वर्षसम्म खाडीमा पसिना बगाएर घर फर्किँदै थिए, तर नेपाली भूमिमा टेक्न नपाउँदै सधैँको लागि अस्ताए। भनिन्छ नि, भाग्यरेखा कस्तो छ भनेर हामीले भोलिको कुरा होइन, एकछिनपछिको कुरा पनि जान्न सकिँदैन। हो, यस्तै दुःखद घटना मलेसियाको एयरपोर्टमा घटेको छ। 4.5 वर्ष पहिले हाम्रै जिल्ला दाङका रुपलाल आफ्नी श्रीमती सम्पूर्ण परिवार गाउँ देश छोडेर अलिकति भए पनि खुसी खोज्ने आशमा खाडी मुलुक मलेसिया पुगेका थिए। दिनहरू दुःख सुख कटेकै थिए। परदेश छिरेकै दिनदेखि घरदेश फर्कने दिन गन्दै 4.5 वर्ष बितिसकेको थियो। श्रीमती परिवार देशको यादले पल पल प्रत्येक सेकेन्ड बिताएका रुपलाल उही श्रीमती परिवार र देश भेट्न गत शनिबार नेपाल फर्किँदै थिए। रित्तो झोला बोकेर खाडी छिरेका रुपलाल त्यही झोलाभरि परिवारको खुसी किनेर आफ्नो देश फर्कन भनी शनिबार मलेसियाको एयरपोर्टमा पुग्छन्। जहाजको टिकट पहिले नै काटिसकेका थिए, सबै तयार थियो, बस जहाज उड्न मात्र बाँकी थियो। जहाज उड्नुभन्दा पहिले घरमा भएकी श्रीमतीसँग भिडियो कल गर्छन्। रुपलालको अनुहारमा छिट्टै भेट हुने रौनक थियो। एयरपोर्टमा भएका वरिपरिको सिन पनि श्रीमतीलाई भिडियो कलमा देखाउँछन्। त्यसपछि फोन राख्छन्। जहाज उड्न अब केही मिनट मात्रै बाँकी थियो। आफ्नो देशको माटो टेक्न केही घन्टा मात्रै बाँकी थियो। त्यतिकैमा नियतिले रुपलालसँग नराम्रो खेल खेल्यो। उनी जहाज उड्ने समय कुरेर बसिरहेकै ठाउँमा एक्कासी ढले। यसरी ढले कि उनी त्यसपछि उड्दै उठेनन्, सधैँका लागि अस्ताए। मृतक रुपलालप्रति भावपूर्ण श्रद्धाञ्जली।